ल पढौँ क्लास 8 को one of the very important topic, यानि टपिकको नाम छ के त लाइफ प्रोसेस है। लाइफ प्रोसेसबाट हामीलाई बेसी गरी एमसिक्यू, सर्ट र लङ क्वेसनहरू आइरहेको हुन्छ। लगभग 5 मार्क्स 6 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ, बेसिकली 5 मार्क्सको। सो हामीले यसमा के के ध्यान दिनुपर्ने कुरा छ त, पहिला बुझौँ रिप्रोडक्सन र त्यसको टाइप्सहरू, र हामीले डिएलईमा सोधेका क्वेसनहरूबाटै नै सुरु गर्छु। सो that के हुन्छ भन्दाखेरि हरेक टपिक वाइजमा हरेक वर्ड्सहरूलाई एक्सप्लेनेसन गर्दैछु, द्याट हामीले एक्जाम पोइन्ट अफ भ्यू कसरी के कुराहरूलाई तयारी दिने, के कुरालाई धेरै चाहिँ फोकस गर्ने भन्ने सबै वान सर्ट भिडियोलाई एक्सप्लेन गर्दै हामी अगाडि बढ्छौँ है। सो बेसिकली हामीले के पढ्छौँ त reproduction in plants and then after सिडको बारेमा चाहिँ हरेक क्वेसनहरू पास्ट क्वेसनको साथ र 10 सेटबाटै सुरुवात गर्छु है। ल क्वेसन यस्तो प्रकारको छ जुन चाहिँ हामीले सुरु गर्छौँ। लाइफ प्रोसेस भनेको एउटा जीवन चक्र हो हैन, जसमा हामीले फर्स्ट टपिक छ कि त रिप्रोडक्सन। रिप्रोडक्सनमा यो रिप्रोडक्सन भन्ने टपिकमा हाम्रो सोध्ने भनेको एमसिक्यू हो है। पहिला एमसिक्यूलाई चाहिँ हामीले ध्यानमा राखेर एमसिक्यू चाहिँ एक्सप्लेन गरिदिउँ है। सो एमसिक्यू हेर्न बित्तिकै तपाईँहरूलाई पनि थाहा भइसक्यो होला, देखिरहेकै होला। सो एमसिक्यू क्वेसन नम्बर 1 चाहिँ यस्तो प्रकारको छ, which asexual reproduction is shown in the given figure. यो चाहिँ कुन चाहिँ एसेक्सुअल रिप्रोडक्सन चाहिँ हाम्रो यो दिएको चित्रमा देखाएको छ है, अनि त्यसलाई हामीले एन्सर दिनु पर्यो। सो पहिला बुझौँ के त एसेक्सुअल रिप्रोडक्सन भनेको के हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो नि। जस्तै एसेक्सुअल रिप्रोडक्सन भनेको यस्तो रिप्रोडक्सन अफ प्लान्ट हो जसमा के हुन्छ भन्दाखेरि वेयर there is, जहाँ के हुन्छ भन्दाखेरि where there is no fusion of male and female gametes है, जहाँ के हुनुपर्छ त मेल र फिमेल ग्यामेट्सको फ्युजन हुँदैन, no any fusion of male, अलि बाक्लो भयो, मेल एन्ड फिमेल ग्यामेट्स, त्यस्तोलाई हामीले के भन्छौँ त एसेक्सुअल रिप्रोडक्सन है। तर सेक्सुअल भनेको यस्तो रिप्रोडक्सन हो जसमा के हुन्छ भन्दाखेरि fusion of male and female ग्यामेट्सको fusion भइरहेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ सेक्सुअल रिप्रोडक्सन। दुईटा टाइप्स अफ रिप्रोडक्सन हामीले बेसिकली पढ्नुपर्ने हुन्छ। सो त्यसपछि जाको केमा त which one of the following is the best answer, यसमा कुन यो के को एन्सर देखाएको हो भनेर क्वेसन सोधेको छ है। ल हेर हाम्रो यो एन्सर देखाउने भनेको, सरी, यो के को एन्सर छ भन्दाखेरि एउटा हेरौँ, एउटा एमोबाबाट एउटा अर्गानिजमबाट टुक्रेर पहिला यो अर्गानिजम चाहिँ रेस्टिङ फेज भयो, अनि त्यसपछि डिभाइड भएर कतिवटा पहिला बन्यो त दुईटा बनेछ। सो यो चाहिँ हाम्रो यदि स्प्लिटिङ अफ अर्गानिजम, एउटा अर्गानिजमबाट स्प्लिट भएर दुई या दुईभन्दा बढी अर्गानिजमको डेभलपमेन्ट हुन्छ भने, इन्डिभिजुअलको बनोट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ फिसन, फिसन हो है। सो यसमा यो बाइनरी फिसन भयो, दुईटा बनेको छ। सो यसमा फिसन मात्रै दिएको छ भने वानको एन्सर के लगाइदिनुहोस् त फिसन है। तर बडिङ भनेको के हो भन्दाखेरि यो पनि एसेक्सुअल रिप्रोडक्सन हो जसमा के हुन्छ भन्दाखेरि इन्डिभिजुअल ग्रोथ केबाट हुन्छ त एउटा बडबाट हुन्छ। स्पोरुलेसन भनेको यसमा केबाट हुन्छ त स्पोर्सबाट चाहिँ यदि फर्मेसन हुन्छ भने that is called sporulation. र बडिङबाट मोस्टली युज कुन कुन अर्गानिजम हुन्छ त इस्ट र हाइड्रा। यो चाहिँ एक्जाममा सोधेको पनि छ, नोट गरेर राख्नु होला। स्पोरबाट फर्मेसन कुन कुन हो त मसरुमहरू जुन चाहिँ स्पोरबाट हुन्छ, अर्को भनेको फर्न प्लान्ट हुन्छ, अर्को म्युकरहरू हुन्छ है। यो तिनवटा चाहिँ के हुन्छ त स्पोर भनेको एउटा यस्तो ठ्याक्कै दाना दानाहरू हुन्छ, मसरुममा पनि यो च्याउमा पनि के हुन्छ माथि दानाहरू हुन्छ, यो दानाबाट चाहिँ बिउ चाहिँ झरेर चाहिँ अर्को चाहिँ मसरुम च्याउहरू बन्ने प्रोसेस हो। भेजिटेटिभ प्रोपागेसन भनेको हाँगा बिङ्गा रुट सुट र स्टिमबाट यदि रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। कुनै पनि प्लान्टलाई सपोज काटिदिने अनि काटेर त्यसलाई अर्को बनाइदिने, अर्को हाँगा रोपेर त्यसबाट न्यू इन्डिभिजुअल हुन्छ भने that is called vegetative propagation भनेर भन्न सक्छौँ। र हेरौँ 2081 को अर्को क्वेसन के सोधेको छ भन्दाखेरि Suresh buried the mushroom brought from for curry. सुरेशले के गरे तरकारी खान ल्याएको च्याउ कालो भएको देखेर त्यसलाई माटोमा गाडिदिने। त्यसलाई के गरे भन्दाखेरि while seeing it is in turning black, उसलाई कालो देखेर उसले के गरे त अन्डर सोइल मुनि चाहिँ उसले च्याउले गाडिदिए। Many mushroom grow in that place, थुप्रै मसरुमहरू के गर्यो त त्यहाँ चाहिँ वरिपरि के हुन्छ त वर्षायाममा त्यहाँ धेरै च्याउहरू उम्रे। यो कस्तो किसिमको अमैथुनिक प्रजनन हो? त्यसो भए what type of asexual reproduction is this, यो चाहिँ कुन एसेक्सुअल रिप्रोडक्सन हो भनेर क्वेसन चाहिँ सोधिदिन्छ है। यदि कुनै पनि एसेक्सुअल रिप्रोडक्सन जसमा ल सो मैले के भनेको थिएँ मसरुम र म्युकरहरू के हुन्छ, मसरुम अनि म्युकर यी सबै के कुनबाट रिप्रोडक्सन हुन्छ त? स्पोरबाट, उनीहरूको दानाहरू हुन्छ। अर्को फर्न प्लान्ट, यिनीहरू केबाट हुन्छ त? स्पोरबाट। सो यसको आँखा चिम्लेर के लगाइदिने, मसरुम हेर्न बित्तिकै धेरै घोक्ने होइन कि कुन रिप्रोडक्सन हुन्छ मसरुममा भन्न खोज्यो। क्वेसन झुक्याइदियो मात्रै, हामीले पागल बनाउँछ भनेर, तर हामीले झुक्नु भएन है। ल, यति देख्नु भएकै होला होइन, अरू जुम गर्नु पर्ला त, यतिको खोइ म हेर्छु, देखेको छ भने धेरै जुम गर्नै पर्दैन, मजाले देखेकै हुन्छ होइन, बुझिन्छ यति चाहिँ। ल, त्यसपछि अगाडि बढौँ है, अर्को क्वेसनमा जाऊँ, क्वेसन नम्बर सीमा है। ल, सीको क्वेसन यस्तो प्रकारको छ। क्वेसन नम्बर यो पनि 2080 मा क्वेसन सोधेको। एउटा विज्ञान Ramesh want to know about the mode of reproduction. रमेशले के पत्ता लगाउन खोजे त वास्तवमा उसले प्रजनन कसरी हुन्छ, mode of reproduction in hydra, हाइड्रामा कुन रिप्रोडक्सन हुन्छ भनेर चाहिँ मैले भनिसकेको छु। हाइड्रा प्लान्टमा कुन रिप्रोडक्सन हुन्छ मैले भर्खरै भने हो, ल नोट गर्नुहोस्, धेरै दिमाग लगाउनु पर्दैन। हाइड्रामा के हुन्छ त? बडिङ। सो बडिङको ठ्याक्कै हामीले चिन्ह लगाइदिनु पर्यो, किन भने हाइड्रामा अरू चाहिँ रिप्रोडक्सन हुँदैन। Reproduction of hydra when participates in the science exhibition, what does the exhibition reply to him है। सो हाइड्रामा हाम्रो हुने भनेको बडिङ हो है, र बडिङमा चिन्ह लगाइदिनुहोस्, यही हो। कहिलेकाहीँ हाम्रो सेटका बुकहरूमा एन्सर पनि दिएको हुन्छ, त्यो एन्सरले धेरै प्रायोरिटी नदिनु होला, किनभने दिएको एन्सरहरू के हुन्छ त धेरै जसो एन्सरहरू गलत पनि हुनसक्छ है। ल, त्यही भएर हामीले फर्स्ट प्रायोरिटी भनेको केलाई दिनुपर्छ त? हाम्रो किताबलाई दिनुपर्छ। त्यसपछि जाउँ अर्को डी नम्बरमा है। डी नम्बरमा what is the call for the root system of plant selection. Root system कुनै पनि प्लान्टको बिरुवाको जरा प्रणाली भागलाई छानिन्छ भने ग्राफ्टिङ प्रोसेस भनेर केलाई भनिन्छ है। ग्राफ्टिङ विधिमा छनौट गरिएको बिरुवाको जरा, कुनै पनि एउटा ग्राफ्टिङ प्रोसेस भनेको के हो, दुईटा प्लान्टलाई सिलेक्सन गरेर दुईटालाई के गर्नु त मिक्स गराइदिने, एउटाको डन्डी हाँगामा काट्नु अनि त्यसमा अर्को प्लान्ट ल्याएर सिलेक्सन गराएर राखिदिने। सो त्यसलाई हामीले के भनेर बुझिन्छ भनेर चाहिँ क्वेसन सोधिन्छ है। ल, ग्राफ्टिङ भनेको जसले हामीले काटिन्छौँ नि त्यसलाई हामीले के भन्छौँ त रुटलाई सिलेक्सन गरिन्छौँ भने that is called as graft. Graft भन्ने के हो त रुटलाई सिलेक्सन गर्नु है। ल, त्यसपछि how are new organism form during the regeneration, रिजेनेरेसनबाट कसरी न्यू अर्गानिजमहरू डेभलप हुन्छ भनेर क्वेसन सोध्यौँ है। सो न्यू अर्गानिजम रिजेनेरेसन भनेको के हो त, कुनै पनि यस्तो अर्गानिजम जसले मैले काटिदिएँ है, सपोज यो न्यू अर्गानिजम छ, यहाँबाट बिचबाट चैट गरेर काटिदिएँ। सो यो काटिसकेपछि दुईटा मैले अर्गानिजम त्यसै भुइँमा फालिदिएँ भने त्यहाँबाट पनि अर्को नयाँ अर्गानिजम डेभलप हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त रिजेनेरेसन। कोही एकदम मरेर मान्छे एकदम एक्सिडेन्ट भएर मरे जस्तो भइसकेको थियो तर ऊ बाँच्यो है, त्यसलाई पुरा एक्सिडेन्ट भएर हड्डी सड्डी सबै भाँचिसक्यो, हात खुट्टा सबै काट्यो तर बाँच्यो, त्यसलाई हामीले के भन्छौँ पुनर्जन्म हो कि नै। सो त्यसलाई हामीले के भन्छौँ त पुनर्जन्म भनेर हामीले के बुझ्यौँ त रिजेनेरेसन, फेरि रिजेनेरेट भयो। सो how are organism रिजेनेरेसनबाट कसरी हुन्छ? सो रिजेनेरेसनबाट सबभन्दा मोस्टली अर्गानिजम भनेको एउटा प्लानेरिया भन्ने प्लान्ट हुन्छ। प्लानेरिया के हुन्छ त यिनीहरू चाहिँ रिजेनेरेट भएर जन्मिन्छ है। प्लानेरियालाई हामीले दुईचोटि काटिदिए पनि के हुन्छ त दुई उनीहरूको टाउको साउको सबलाई बिचबाट काटिदिए पनि अर्को फेरि के हुन्छ त न्यू इन्डिभिजुअलको रूपमा ऊ चाहिँ डेभलप हुन्छ है। जतिसुकै डेभलपमेन्ट यसलाई जति टुक्रा पनि काटिदिनुहोस्, यसरी काटिदिनुहोस्, यसरी काटिदिनुहोस्, फेरि अर्को अर्को। So regeneration growth of new life from the freshly fragmented parts. So नयाँ अर्गानिजमको वृद्धि हुनु रे कुन चाहिँ one of the very selection एकदम यसको एक्ज्याक्ट एन्सर हुन्छ भन्दाखेरि कुनै पनि न्यू लाइफको फर्मेसन भयो हो कि नै from the freshly fragmented part भनेको त्यसलाई टुक्रिएको भागहरूबाट। सो यही नै के हुन्छ त हाम्रो एन्सर। अथवा regenerating the fragment part into whole body. So पुरै होल बडीमा चाहिँ एकैछिनमा बनिँदैन। रिफ्र्यागमेन्टिङ the fragmented पार्टहरू फेरि त्यो रिपेयर हुनु भन्ने कुरा हुन्न। Direct development of body from the fragmented part, development चाहिँ डाइरेक्ट बडीको डेभलपमेन्ट हुने भन्ने पनि हुँदैन, बिस्तारै it will take some times. चाहिँ यसलाई के लाग्छ त केही न केही चाहिँ के हुन्छ त टाइम लाग्छ नि डेभलपमेन्ट हुनको लागि है। What should be focus while propagating plant through the cutting. कटिङबाट हामीले कुनै पनि प्लान्टलाई यानि उमार्न खोजियो भने के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ सोधेको छ हाम्रो एफ नम्बर भन्ने क्वेसनमा है। सो There should be a new buds, काटेको पार्ट्समा न्यू बड्स हुनुपर्छ अरे। There should be a few nodes in the cut part, काटेको भागमा चाहिँ नोड्सहरू हुनुपर्छ। नोड्स भनेको यो प्लान्टको पार्टमा यसरी जोइन भएको है। सो अर्को भनेको the branch will be taken from the upper part of the stem of the parent plant. So cut branch will be taken from the upper part of the stem है। जहिले पनि हामीले कटिङ गर्ने प्रोसेसमा हामीले माथिल्लो कुनै पनि हाँगाको चाहिँ कुन भाग युज गर्नुपर्छ त? अप्पर पार्टलाई हामीले युज गर्नुपर्छ। The cut branch, cutting गरिएको हाँगा काण्डको माथितिरको लिनुपर्छ, काटेको ठाउँको के लिनुपर्छ त हामीले? The cut branch will be taken from the upper part. हाम्रो कुनै पनि हामीले कटिङ गर्दाखेरि हाम्रो जुन प्लान्ट छ भने त्यो प्लान्टको माथिल्लो भागहरू चाहिँ लिएर युज गर्नुपर्छ भन्ने है। There should be few leaves in the cut part, यो चाहिँ पातो हुनुपर्छ भन्ने छैन कुनै पनि दुईवटा हाँगा जोड्दैमा। Which of the following represent the meaning of reproduction? कुन चाहिँ रिप्रोडक्सन चाहिँ जनाउँछ भन्ने क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर जीमा छ। टु गिभ बर्थ, रिप्रोडक्सन भनेको to give birth once at maturity, maturity उमेर पुगेपछि बच्चा जन्माउने हो कि मेकानिजम बर्थ एन्ड डेथलाई रिप्रोडक्सन भनिन्छ कि अर्को भनेको forming seed, laying eggs and giving birth है। यसबाट जीमा कुन एन्सर हुन्छ भनेर हामीले क्वेसन सोद्धाखेरि यो चाहिँ बिउ बन्ने हो कि biological process of giving birth, यो चाहिँ हो। यो हाम्रो रिप्रोडक्सन भनेको it is a biological process in which a birth of baby अथवा न्यू इन्डिभिजुअल is birth, जहाँबाट के हुन्छ भन्दाखेरि कुनै पनि नयाँ अर्ग्यानिजमको उत्पादन हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। ल, यो चाहिँ भयो हाम्रो एमसिक्यू। अब त्यसपछि जाऊँ अर्को पार्ट्समा। Which, अब हेरौँ है, what type of reproduction is, यो ब्रायोफाइलम भन्ने लिभ्स छ, यो ब्रायोफाइलममा कुन केबाट चाहिँ रिप्रोडक्सन हुन्छ भनेर चाहिँ हामीलाई क्वेसन सोधिएको छ है। हेरौँ कुन युज गरिन्छ भेजिटेटिभ यो हेरौँ, ब्रायोफाइलमको एउटा के भयो त? पात। सो पात भइसकेपछि पक्कै केबाट होला भनेर क्वेसन सोद्धाखेरि हामीले पातबाट हो भन्ने कुरा चाहिँ ध्यान राखेर भन्नु पर्यो है। ल, सो यो भइ नै हाल्यो, ब्रायोफाइलम एउटा पार्ट छ, यो पनि भेजिटेटिभ प्रोपोगेसनको पार्ट हो, तर यसमा के हुन्छ त? ब्रायोफाइलम भन्ने लिभ्स छ है। इक्जाममा सोध्न सक्छ कुनै लिभ्सबाट, भेजिटेटिभ लिभ्सबाट हुने चाहिँ कुनै एउटा प्लान्टको नाम लेख्नु भनेर क्वेसन सोध्यो भने के लेख्नु होला त? ब्रायोफाइलम लिभ्स भनेर हामीले लेख्नु पर्यो। ब्रायोफाइलम भन्ने लिफ बेजोनिया भन्ने प्लान्टको भन्न सक्छु लिभ्स हो। यसमा के हुन्छ भन्दाखेरि लिफबाट यसको लिफ जस्तै एउटा यो यसको यो प्लान्टको बेजोनिया भन्ने प्लान्टको एउटा लिभ्स तल भुइँमा खसेछ भने यहाँबाट के हुन्छ भन्दाखेरि नयाँ ग्रोथहरू यसरी नयाँ प्लान्ट्सहरू ग्रोथ हुँदै जान्छ है। त्यसपछि जाऊँ अर्को क्वेसनमा। I number भन्ने क्वेसन यस्तो प्रकारको छ है। एचको I नम्बरमा if producing many plantlets from a small, small explant in a lab under the control environment, एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा हामीले थुप्रै प्लान्ट्सहरू चाहिँ प्रोडक्सन गरिरहेको छ र बिरुवाको सानो भाग काटेर प्रयोगशालामा नियन्त्रित वातावरणमा नयाँ बिरुवा निर्माण गरिरहेछौँ है। Environment is tissue culture. Which of the following sentence is related to tissue कल्चरसँग कुन चाहिँ सेन्टेन्स रिलेटेड हो भनेर चाहिँ हामीले क्वेसन सोधिएको छ है। त्यो यसमा के गरिन्छ त? One small piece of stem or branches of the plant is taken. So tissue कल्चरमा के गरिन्छ भन्दा कुनै पनि एउटा प्लान्टको एउटा हाँगा लिन्छ अनि त्यो हाँगालाई गएर क्रिस क्रस गरेर ट्याक्कै गएर जोड्ने हो क्या है। सो एन्सर के भइदिन्छ त? यो हुन्छ। होल पार्ट कहिले पनि लिँदैन। Small cut piece of plant and animals दुइटैलाई लिँदैन। यो पनि it can not be done in non flowering plant. यो नन फ्लावरिङ प्लान्टमा गर्न सक्दैन, गर्न सकिन्छ त? ल, what is the primary purpose of reproduction in organism? वास्तवमा रिप्रोडक्सन हुनेको कारण के हो, किन भएको त, यसको मुख्य उद्देश्य के हो भन्दाखेरि अब हेरौँ, रिप्रोडक्सनको मेन उद्देश्य के हुन्छ भन्दाखेरि कुनै पनि यो वर्ल्डमा चाहिँ अर्ग्यानिजमहरू नहराओस् है। यो जस्तै हामीले बस्ने इन्भाइरोमेन्टमा, यो हाम्रो बस्ने इन्भाइरोमेन्टमा रुख मात्रै जन्मेर हुन्छ त? हुँदैन। हरेक पपुलेसनको, हरेक अर्ग्यानिजमको स्टेबिलिटी हुनु पर्यो, तिनीहरूको के हुन्छ, इकोसिस्टमलाई ब्यालेन्स हुनु पर्यो। सो रिप्रोडक्सनको मुख्य कारण के हो भन्दाखेरि जेनेटिक भेरिएसन ल्याउने होइन, to maintain the stable population size हो। हरेक पपुलेसनको साइजलाई स्टेबल गर्नको लागि रिप्रोडक्सन हुन्छ। जस्तै मान्छे मात्रै हात्ती नै हात्ती जन्म्यो भने के हुन्छ, यो वर्ल्ड हात्तीले नै भरिन्छ। त्यही भएर हात्ती मात्रै जन्माउनु भएन, हरेक प्लान्ट, हरेक लिभिङ अर्गानिजमको रिप्रोडक्सन हुनु पऱ्यो है। न्यू स्पेसिस त भइ नै हालिन्छ, to increase the complexity of अर्गानिजमलाई मात्रै होइन। बेस्ट एन्सर भनेको यो हुन्छ है। ल, what type, अब के नम्बरको क्वेसनमा जाऊँ।
के नम्बरमा के भनेको छ भन्दाखेरि what type of reproduction involve in the development of offspring without the involvement of male and female gametes. मेलको gametes बिना यदि कुनै पनि रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ भनेर भन्न सक्छौँ है। What type of reproduction involve in the development of offspring without the involvement, male ग्यामेट्सको without involvement बिना हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? पार्थेनोजेनेसिस भनेर भन्न सक्छौँ है। पार्थेनोजेनेसिसमा के हुन्छ त? मेलको ग्यामेटै चाहिँदैन, डाइरेक्ट फिमेल ग्यामेट्सलेबाट पनि के हुन्छ त? बच्चाहरू जन्मिन सकिन्छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। ल, अर्को क्वेसन तपाईँहरूले हेर्नुहोस्। सबै एन्सर सिट पनि यहीँ दिएको छ, मजाले एन्सर पनि हेर्नु होला। अब हेरौँ, which method of the vegetative propagation involve the use of specially underground storage structure to develop new plant. Underground storage structure केमा हुन्छ, कुन प्लान्टमा हुन्छ भन्ने क्वेसन चाहिँ सोधिएको छ। लास्ट क्वेसन हाम्रो कति नम्बरको छ त? 3 नम्बरको, एल नम्बरको है। अन्डरग्राउन्ड जस्तै हामीले ओनियनको कुरा हेरौँ, ओनियन के हुन्छ? अन्डरग्राउन्ड रुटबाट हुन्छ, सो रुट प्रोपागेसनबाट नै हुन्छ है। रुटमा उनीहरूले के गर्छ त? जसबाट अन्डरग्राउन्ड स्टोरेज स्ट्रक्चर राखेको हुन्छ नि प्लान्टहरूले है। एरियल भनेको माथिल्लो हाँगाहरू भयो, बल्बिल भनेको पनि भएन, पातको लिफ प्रोपागेसन पनि हुँदैन। ल, अर्कोमा जाऊँ अब। भेरी सर्ट ग्रुप बी भन्ने क्वेसनमा ग्रुप बीको एन्सरहरू म लेखाइदिन्छु, तपाईँहरूले सर र लेख्दै जानु होला है। ल, आत्तिनु नआत्तिनु होला, सबैले नोट कपीहरू निकाल्नुहोस् अनि हामीले के गर्नु पर्यो त? हरेक क्वेसनलाई प्र्याक्टिस गर्दै जाउँ। यसरी गरे पनि देखिन्छ, यो बत्ती पछाडिको बत्तीले गर्दा पनि यस्तो भएको। अब टल्केछ त? अब टल्केको छैन। ल ल, म जुम गरिदिन्छु। जुम गरेपछि त मजाले देखिन्छ नि। ल, write only one differences between fission and budding. Fission र बडिङको एउटा एउटा मात्रै फरक लेख्नुहोस् भनेर क्वेसन भनिदिएको छ है। ल, It is a sexual reproduction. Fission is the asexual reproduction in which, जहाँ के हुन्छ भन्दाखेरि single unicellular plants divide into two or more daughter cell. यो एउटा एसेक्सुअल रिप्रोडक्सनको टाइप्स हो जहाँ के गरिन्छ भन्दाखेरि प्राय युनिसेलुलर अर्गानिजममा फिसन है, जस्तै युग्लिना भयो, प्यारामेसियम भयो, यिनीहरूमा क्लाइमोडोमोनस भयो, यिनीहरूमा के हुन्छ त? फिसन हुन्छ। फिसन भनेको splitting of organism into two or more cell भनेर पनि भन्न सक्छौँ है। It is a sexual reproduction in which a single unicellular plant divide into two or more daughter cell भनेर है। सरी, ल अर्को हेरौँ बडिङमा। बडिङ पनि के हो त? एउटा asexual reproduction. The process of growing a new plant from the development of outgrowth called bud is called budding. So कुनै पनि बडबाट, एउटा प्लान्टको बडबाट एउटा नयाँ अर्गानिजमको डेभलपमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? बडिङ भनेर भन्न सक्छौँ है। सो बडिङमा के हुन्छ भन्दाखेरि हेरौँ है बाबु, जस्तै यो सपोज एउटा हाइड्रा भन्ने प्लान्टमा हो, यो हाइड्राबाट प्लान्टमा, सो यिनीहरूको साइडमा के हुन्छ? टुसा है। सो यो टुसाबाट के हुन्छ त? यिनीहरूको साइडबाट यो बड हुन्छ नि, यो बड यस्तो निस्किया हुन्छ, यहाँबाट पनि के हुन्छ? बिस्तारै बिस्तारै एउटा नयाँ अर्गानिजमको डेभलपमेन्ट हुन्छ। यो टुक्रेर तल झरे पनि यहाँबाट नयाँ अर्गानिजम, नयाँ हाइड्रा बन्छ भने त्यसैले हामीले के भन्छौँ त? बडिङ भन्ने प्रोसेस भन्छौँ। सो यो बडिङ कहाँ हुन्छ त? It occurs in mostly, यो कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने यो चाहिँ हाम्रो इस्टमा हुन्छ। युग्लेना भन्ने प्लान्टमा हुन्छ। अर्को भनेको क्ल्यामिडोमोनसमा हुन्छ, क्ल्यामिडोमोनसमा हुन्छ। ETC are some example जहाँबाट के हुन्छ त? यो हुन्छ। अब हेरौँ बडिङ कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने यो चाहिँ हुने भनेको इस्ट अनि hydra. They are mostly common in yeast and hydra. यो चाहिँ इस्ट र हाइड्रामा चाहिँ बडिङ भन्ने हुन्छ। ल अर्को पनि हुन्छ, जस्तै हामीले घरमा अलि क्याक्टस लगाएको हुन्छ नि, क्याक्टस है, काँडै काँडा भएको एउटा प्लान्ट हुन्छ होइन, मरुभूमिमा प्रायः पाउने, त्यहाँ पनि के हुन्छ त? बडिङ हामीले भएको देख्न पाउँछौँ है। र यो कुरालाई नोट गर्नुहोस् तपाईँहरूले। र अर्को क्वेसनमा जाउँ। 2081 को अर्को क्वेसन के सोधेको छ त? एउटा farmer has a grown plants of a plant in his nursery. एउटा फार्मरले आफ्नो के गरे त? नर्सरीमा जमिन मुनिको काण्डमा आलु र जमिन माथिको काण्डमा टमाटर लगाएर है। Underground stem it produce potatoes. ग्राउन्डभित्र के हुन्छ? पटाटो लगाए र माथि के हुन्छ? टोमेटो। अरियल स्टेम भनेको यिनी ठ्याक्कै स्टेमभन्दा जराभन्दा माथि के हुन्छ? टमाटर फलायो अरे। Which method of vegetative propagation did farmer apply to make that plant? कुन प्रोसेस युज गरे होला फार्मरले भनेर क्वेसन सोधेको छ। सो यो प्रोसेसको नाम के हो त भन्दाखेरि बाबु, यदि दुईटा प्लान्ट जोडेर, जस्तै यो एउटा कुनै प्लान्ट भएन, यहाँ प्लान्टहरू के हुन्छ, अर्को एउटा प्लान्ट ल्याएर जोडियो भने यसको नाम के हो त? Layering method. Layering method is use भनेर हामीले भन्न सक्छौँ है। ल यो कुरालाई नोट गर्नुहोस्, फेरि सर्ट क्वेसनमा छ, यही नोट मात्रै गरिदिनु। ल अब जाऊँ केमा त? अर्को क्वेसनमा है। Give an example of plant that produce 3 नम्बरमा that reproduces by underground stem. उनीहरूको हाँगा के हुन्छ त? अन्डरग्राउन्ड वनस्पति, भूमिगत काण्डबाट प्रजनन हुने वनस्पतिको नाम लेख्नुहोस्। अन्डरग्राउन्ड स्टेम कुनबाट हुन्छ भनेर क्वेसन चाहिँ सोधिन्छ। अन्डरग्राउन्ड स्टेम भनेको उनीहरू पुरै उनीहरू फलाउने भनेको कहाँ हो त? स्टेम चाहिँ मुनि राखेर है। लेख त सबैले।
प्लान्ट प्रोड्युस, यो 3 नम्बरको है, बाई अन्डरग्राउन्ड स्टेम के हुन्छ त? पोट्याटोज। अर्को गार्लिक, लसुन, जिन्जर, अदुवा, यिनीहरूको सबै के हुन्छ? स्टेम चाहिँ भुइँमुनि हुन्छ भनेर त। जिन्जर, अदुवा। अर्को भनेको टर्मेरिक, अनियन, प्याज, यो भनेको लसुन है, सम्झिनु होला। अनियन भनेको के हो त? कुनै दुईटा एउटा सोध्यो भने हाम्रो अर्को सर्ट क्वेसनमा पनि सोधेको छ, दुई तिनवटा जति सोधे पनि यो चाहिँ लेख्नु होला। अन्डरग्राउन्ड यी सबै अन्डरग्राउन्डबाट हुन्छ है। ल, अर्को इक्जाममा यहीबाट क्वेसन सोधिदिन्छ के त? रुटबाट के के हुन्छ त? जराबाट मात्रै, रुटबाट स्विट पोट्याटो। स्विट पोट्याटो भनेको गुलियो आलु जस्तो हुन्छ नि, सकरखण्ड जस्तै हामीले भन्छौँ स्विट पोट्याटो। अर्को डेलिया भन्ने प्लान्ट छ है, डेलिया। लिभ्सबाट हुने भनेको लेखौँ, लिभ्सबाट सोध्यो भने ब्रायोफाइलम। ल नोट आउट गर्नु होला, इक्जाममा यहीँबाट सोध्नुपर्छ भन्ने पनि छैन है। ल अर्को क्वेसनमा जाऊँ। नेम एनी टु प्लान्ट्स भइ नै हाल्यो। What is write the differences between binary and multiple fission. So binary र मल्टिपल फिसनको डिफ्रेन्सेस बिट्विन लेख्नुहोस्। यो कुराले अब म के गर्छु त, यहीँबाट मेटिदिन्छु, किन यताउता जानु पऱ्यो होइन। ल फिसन भनेको के हो त? टुक्रिनु। सो बाईको मिनिङ के हुन्छ भन्दाखेरि दुईटा, कुनै पनि एउटा अर्ग्यानिजम स्प्लिटिङ गरेर दुईटा अर्ग्यानिजमको डेभलप हुन्छ भने त्यो बाइनरी फिसन भयो। मल्टिपल फिसन भनेको development of organism into more than two cells, दुईभन्दा बढी सेल्सहरूको फर्मेसन भएर दुईभन्दा बढी अर्ग्यानिजमको डेभलप हुन्छ भने that is called multiple है। कहाँ कहाँ हुन्छ भन्ने क्वेसन चाहिँ म लेखाइदिन्छु। ल लेख, सबैले ध्यान दिएर लेख्नु होला। बाइनरी फिसन भनेको सबै asexual reproduction. It is an asexual reproduction in which a mature parents divide अथवा स्प्लिट। स्प्लिट भनेको के हो त? टुक्रिनु है। Split into two cells for the growth of the new plant. जस्तै सेल भनेको यहाँ डिभिजन के हुन्छ? पहिला सेलहरू के हुन्छ? न्युक्लियस, न्युक्लियसको डेभलपमेन्ट, न्युक्लियसबाट ठ्याक्कै दुईटा टुक्रिन्छ अथवा यस्तो साइटोप्लाज्मा छ भने यहाँबाट पनि के हुन्छ त? यिनीहरू बिचबाट टुक्रेर दुईटा सेलको फर्मेसन हुन्छ। यो एउटा भयो, अर्को यो एउटा भयो। सो यसरी हामीले एउटै अर्गानिजमबाट दुईटा अर्गानिजमको डेभलप हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? Binary fission. So यो वास्तवमा हुने भनेको कहाँ हो त? यो चाहिँ मोस्टली हुने भनेको एमोबा भन्ने प्लान्टमा, युनिसेलुलर प्लान्टमा है। It is a reproduction in which one parent cell is divided into two daughter cell भनेर भन्न पनि पाइयो। ल यसमा हेरौँ, it is a splitting of parent cell into more than two छोराछोरी, दुईभन्दा बढी डटर सेलको फर्मेसन हुन्छ, यानि छोराछोरी सन्तति बन्छ भने is called मल्टिपल फिसन भनेर भन्न सक्छौँ। सो मल्टिपल फिसन भनेको हाम्रो सबभन्दा धेरै हुने भनेको के हो त? कुन प्लान्टमा हो त? प्लाज्मोडियम। प्लाज्मोडियममा के गरिन्छ त? एउटा सेल, जस्तै यो एउटा सेल छ भने यो के हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ त, चारैतिर डेभलप हुन्छ है। अनि यहाँबाट के हुन्छ, यो टुक्रिन्छ है। टुक्रेर के हुन्छ भन्दाखेरि नयाँ डिफ्रेन्ट डिफ्रेन्ट नयाँ अर्गानिजमको के हुन्छ त, यहीँबाट डेभलप हुन्छ है। पहिला न्युक्लियसहरू पुरा डिभाइड भयो, त्यसपछि यसरी different different more than two सेल्सहरूको formation हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त, मल्टिपल फिसन भनेर भन्न सक्छौँ है। इक्जाम्पल पनि लेखिदिने, it is mostly occur in amoeba, it is mostly occur in case of the Plasmodium भनेर भन्न सक्छौँ है। डिफ्रेन्सेस बिट्विन मल्टी धेरै हामीलाई सोध्ने भनेको इक्जाम्पल, यसको डेफिनेसन सोध्न सक्छ, अरू खासै केही सोध्न सक्दैन। डिफ्रेन्सेस बिट्विन सोधे पनि दुईवटाभन्दा धेरै लेख्नु पनि पर्दैन। अब 1 मार्क्समा छ भने एउटै लेखिदिए पनि भइहाल्यो है। ल, what is asexual reproduction? Asexual reproduction भनेको के हो त है? 5 number question. Asexual reproduction भनेको अरू केही होइन भन्दाखेरि विदाउट फ्युजन अफ मेल र फिमेल ग्यामेट्स बिना पनि कुनै रिप्रोडक्सन हुन्छ भन्दाखेरि that is asexual reproduction. Asexual a भनेको विदाउट सेक्स के, asexual reproduction is a process of growing new, it is a process of growing भन्दा पनि formation of new individual without the fusion of male and female gametes. Male र फिमेल ग्यामेट्सको फ्युजन बिना पनि कुनै रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त, एसेक्सुअल रिप्रोडक्सन भन्न सक्छौँ है। सो यसको डिफ्रेन्ट डिफ्रेन्ट फाइदा हुन्छ। सो वास्तवमा एसेक्सुअल रिप्रोडक्सन भयो भने त्यसको फाइदा के के होला भनेर क्वेसन सोध्न सक्छ। सो यसको एडभान्टेजहरू दुई तिनवटा लेख्नुहोस्। फर्स्ट एडभान्टेज के हो भन्दाखेरि formation of similar organism अथवा अफस्प्रिङ। उस्तै उस्तै के हुन्छ भन्दाखेरि उनीहरूको सन्ततिहरूको जन्मिनु भन्नु। जस्तै एमोबाबाट के हुन्छ त, एमोबै बन्छ, उखुको बोटबाट उखुको बोटै निकाल्न सकिन्छ है। It is cheapest one for farmer. यो के हुन्छ, सबभन्दा सस्तो हुन्छ। किन सस्तो हुन्छ भन्दाखेरि अब उखु रोप्नु पर्यो भने उखुको धेरै बिउ काट्नु परेन, एउटै उखुको एउटा के हुन्छ डन्डी लिएर त्यहाँ 4वटा 5वटा 10वटा टुक्रा बनाएर रोपे पनि मजाले त्यहाँ हुन्छ। आलु रोप्नु पर्यो भने आलुको लागि थुप्रै सिङ्गल सिङ्गल आलु रोप्नुपर्छ भने आलुलाई 10 टुक्रा 5 टुक्रा पनि काटेर रोप्नु, त्यहाँबाट आलु मजाले फलाउँछ है। सो बदामहरू होइन, ग्रासेसहरू, बनानाहरू, बनानाको एउटा हाँगाहरू काटेर रोप्दै पनि के हुन्छ, त्यहाँबाट जति पनि हाँगा पलाउँछ। सो यो चाहिँ फार्मरको लागि one of the very cheapest one भयो है, फार्मरको लागि इकोनोमिकल भयो है। ल, plant can be grown in short time. यो सर्ट टाइममै कुनै पनि हामीले प्लान्टलाई के गर्न सक्छौँ त, ग्रोथ गर्न सक्छौँ। किन ग्रोथ गर्न सक्छौँ? जस्तै केराबारी कति छिटोभन्दा छिटो हुन्छ कि नै, तर अरू बालीहरू लगाउनुहोस् त कति ढिलो हुन्छ। केराबारी छिटोभन्दा छिटो, it is economically भयो होइन। इकोनोमिकल भनेको किसानलाई छिटोभन्दा छिटो पैसा आउँछ। It is a best source of no required of both male and female, no required of Both parents. यहाँ मेल र फिमेल्सको फ्युजन गराउनै पर्छ अनि मात्रै चाहिँ रिप्रोडक्सन उसले इकोनोमिक्स हुन्छ भन्ने हुँदैन। कुनै पनि रिप्रोडक्सन यहाँ चाहिँदैन। ठ्याक्कै काटेर रोप्यो त्यहाँबाट अर्को हाँगा पलाउँछ, जे हुन्छ फलफुल छ भने फलफुल आइदिन्छ होइन, अरू जे छ त्यो आइहाल्छ। तर धानको लागि हामीले विदाउट रिप्रोडक्सन हुँदैन, किनभने धान भनेको फ्लावरिङ प्लान्ट हो है। ल, यो चाहिँ यो पनि इक्जाममा धेरै पटक सोधेको छ, त्यही भएर मैले एडभान्टेजहरू लेखाइदिएको छ, पछि क्वेसनहरू पनि आउँछ, त्यही भएर अहिले लेखिराख्नुहोस् है। ल, अर्को क्वेसनमा जाऊँ। एसेक्सुअल रिप्रोडक्सन भइ नै हाल्यो। Name any two plant reproduces by underground system. अन्डरग्राउन्डले अघि नै भनिहालेँ मैले, लेखाइदिएछु चार पाँचवटै, potato, onion, garlic, ginger, whatever. सेभेनमा क्वेसनमा जाऊँ। यदि the way some lower organism like yeast reproduce and multiply number has several advantage. यिस्टलाई हामीले के गर्छौँ त विशेष तरिकाले यदि रिप्रोडक्सन गराएर थुप्रै नम्बरहरू चाहिँ हामीले निकाल्न सक्छौँ। And which is also advantage in industries and baking fermentation. Fermentation भनेको अल्कोहल बनाउने छ हाम्रो इन्डस्ट्री उद्योगमा हामीलाई धेरै चाहिन्छ। Write the method of reproduction भनेको इस्टमा के हुन्छ भनेर चाहिँ हामीले क्वेसन सोधिदिन्छ। सो इस्ट भनेको डेभलप केबाट हुन्छ त मैले भनि नै सकेँ अघि नै, बडिङबाट इस्ट चाहिँ डेभलपमेन्ट हुन्छ है, बडिङबाट, जहाँबाट के हुन्छ त इस्ट भनेको कुन reproduction, which reproduction it is reproduce by budding method है, बडिङ एसेक्सुअल रिप्रोडक्सन हो। ल, बडिङबाट यो एउटा सपोज इस्ट छ भने यहाँबाट के हुन्छ त यो यस्तरी ग्रोथ हुँदै जान्छ अनि यहाँबाट के हुन्छ त डेभलप भएर यहाँबाट टुक्रिन्छ है, यहाँबाट एउटा बड निस्किन्छ, यो बड अनि यो टुक्रेर फेरि अर्को इस्ट भनि नै हाल्छ है। यसरी दुईटा अर्गानिजमको डेभलप हुँदै जान्छ। यहाँ पनि फेरि अर्को बड हुन्छ, यहाँ पनि अर्को बड हुन्छ, यहाँबाट फेरि दुईटा अर्को बन्छ, यहाँबाट पनि अर्को बन्दै जान्छ। इस्ट चाहिँ के हुन्छ त बडिङबाट हामीले जति कुरो पनि गराउन सक्छौँ। ल, यसमा धेरै कुरा लेखिदिएको छ तर हामीले मेथड अफ रिप्रोडक्सन मात्रै सोध्यो झुकाइदिएर, तर स्टुडेन्टहरूलाई टाउको दुखाइ हुन्छ, के भन्यो के भन्यो हामीले बुझ्दैनौँ। क्वेसन हेर्ने के सोधेको छ त्यो क्वेसन पढेर हामीले एन्सर दिन सक्छौँ। Write a differences between self and cross pollination. Self pollination र क्रस पोलिनेसनको डिफ्रेन्सेस बिट्विन चाहिँ हामीलाई थाहा हुनु पर्यो। देखेकै छ होला। ल, नोट गर्नुहोस् अब। लेखौँ सबैले। कति नम्बर क्वेसन छ यार? 8 नम्बर है एन्सर। ल, सेल्फ र क्रस पोलिनेसनको डिफ्रेन्स बिट्विन लेखौँ है। सेल्फ भनेको के बुझ्नु भन्दाखेरि या हो, यदि म सेल्फ मेरो केही काम गर्छु भने म सेल्फ भएँ। क्रस भनेको दुईटा क्रस, दुईटा डिफ्रेन्ट फ्लावर्स हो है। सेल्फ पोलिनेसन भनेको के हो त? Transfer of pollen grain from the anther to the stigma, यानि मेल पोलेन ग्रेन र फिमेल पोलेन ग्रेन्सको यदि ट्रान्सफर भएर कुनै पनि अर्को नयाँ फ्लावर हुन्छ भने, रिप्रोडक्सन हुन्छ भने that is called as pollination. Pollination भनेको ट्रान्सफर अफ पोलेन ग्रेन्सहरू हो। पोलेन ग्रेन्स भनेको के हो त? उनीहरूको कुनै पनि एउटा फ्लावरमा भएको के हुन्छ त? मेल रिप्रोडक्टिभ पार्ट्सहरू चाहिँ ट्रान्सफर हुने स्पर्म्सहरू भन्यो है।
है। कहाँ ट्रान्सफर हुनु पर्यो त? फिमेलकोसँग, फिमेलको ओभमसँग गएर मिटिङ हुनु पर्यो। केले ट्रान्सफर गर्छ त? आइदर हुरी बतास आयो, हुरी बतासमा एयरहरूले गर्दा उडेर जान्छ, पोलेन ग्रेन्सहरू अर्को फ्लावरमा गइदिन्छ अथवा सेम फ्लावरमा गइदियो भने मात्रै दुईवटा र मेल र फिमेलको जबसम्म फ्युजन हुँदैन नि, जब दुईजनाको भेट हुँदैन तबसम्म कुनै पनि फ्लावर चाहिँ फुल फुल्दैन। त्यही भएर फुल फुल्नको लागि के हुनु पर्यो त? दुईटाको मिटिङ पोइन्ट हुनु पर्यो। जस्तै बच्चा जन्मिनको लागि दुईटा प्यारेन्ट्सको, मेल र फिमेल प्यारेन्ट्सको इन्भल्भमेन्ट हुन्छ भने त्यहाँ पनि फुल फुल्नको लागि पनि प्लान्टमा पनि के हुन्छ त? दुईटा प्यारेन्ट्सको इन्भल्भमेन्ट हुन्छ है। सो यसरी ट्रान्सफरमा अफ पोलेन ग्रेन हुन्छ भने from one flower to different flower within the same species or within same flower, but एउटै फ्लावरभित्र अथवा एउटा फ्लावरबाट अर्को फ्लावरमा यदि पोलेन ग्रेन्सको ट्रान्सफर हुन्छ भने त्यो ट्रान्सफर हुने सिस्टमलाई, प्रोसेसलाई हामीले के भन्छौँ त? पोलिनेसन। पोलिनेसन दुईवटा टाइप्सको हुन्छ भन्ने क्वेसन सोधेको छ, सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। र त्यही डिफ्रेन्सेस बिट्विन हामीले के गर्नु पर्यो त? लेख्नु पर्यो। अब सबैले एकदम easy out of easy note लेखाइदिन्छु, so that तपाईँहरूले पनि इजी हुन्छ है। किनभने धेरै गाह्रो नोट लेख्नुभन्दा के हुनु त, हामीले धेरै गाह्रो नोट लेखेर के हुँदैन। लिएर है, पोलेन ग्रेन्स भनेको के हो त? ट्रान्सफर हुने from anther to stigma. Anther भनेको के हो त? मेल पार्ट, स्टिग्मा भनेको फिमेल पार्टमा। कुनै पनि एउटा फ्लावरको यो स्टिग्मा भएर यहाँभित्र के हुन्छ त? ओभ्युल्सहरू हुन्छ र यहाँ के हुन्छ त? एन्थर हुन्छ। यो एन्थर भयो है, देखेछ? यो के भयो त? एन्थर भयो। यो के भयो त? स्टिग्मा। स्टिग्मा यहाँको पोलेन ग्रेन्सहरू उड्दै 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 गएर क्या हुन्छ? यो पोलेन ट्युबमा, यो पाइप लाइक स्ट्रक्चर हुन्छ, यो पोलेन ट्युबमा आउँछ र भित्र के हुन्छ? ओभरी। ओभरी, यो ओभरीभित्र, यो भित्र के हुन्छ त? ओभ्युल्सहरू छ। यहाँबाट के हुन्छ? मेल पार्ट, मेलको रिप्रोडक्टिभ पार्ट गएर यहाँबाट फ्युजन हुन्छ, फ्युजन भएर ग्यामेट्सको फर्मेसन हुन्छ अनि मात्र अर्को फुल फुल्छ यहाँबाट, नभए फुलै फुल्दैन। सो यो प्रोसेसलाई नै हामीले के भन्छौँ त? पोलिनेसन भन्छौँ। Pollination is the transfer of, it is the transfer of pollen grain. Grain भनेको के हो त? दाना, फलफुलमा, फुलहरूमा भएको दाना। From anther to the stigma. एन्थरदेखि कहाँ हुनु पर्यो त? स्टिग्मा अफ फ्लावर, एउटा इन फ्लावर, एउटा फ्लावरमा, that is called as के हुन्छ त? Is called pollination भनेर भन्न सक्छौँ। अब केमा जाऊँ त? यही नै पोलिनेसन। त्यसो भए यसको सर तपाईँहरूले चित्र पनि देखाइदिनु भयो होला हैन, चित्रहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। यो त एउटा कम्प्लिट फ्लावरको भयो। यसलाई हामीले कलरफुल पार्टलाई के भन्छौँ त? कोरोला भनेर भन्न सक्छौँ है। इटिसी एन्ड इटिसी थुप्रै छ। त्यसपछि यहाँ भयो सेपल, पातलाई हामीले के भन्छौँ? सेपल भए। यसरी हामीले एउटा कम्प्लिट फ्लावरको, एउटा कम्प्लिट फ्लावर भनेको मेल फिमेल रिप्रोडक्टिभ पार्ट है, क्यालिक्स र कोरोला प्रेजेन्ट छ भने त्यसलाई हामीले कम्प्लिट फ्लावर भन्न सक्छौँ। यो कम्प्लिट फ्लावरको इक्जाममा फिगर बनाऊ, एक्सप्लेन गर, डिफ्रेन्ट वेल लेभल डायग्राम बनाऊ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। यसरी तपाईँहरूले बनाउनु पर्यो है। यो 3 मार्क्समा लङ क्वेसनमा सोधिरहेको हुन्छ यसको, अनि पार्ट्सलाई डिस्क्राइब पनि गरिदेऊ भनेर क्वेसन सोध्यो भने त लङ क्वेसन भइ नै हाल्यो है। ल, यसरी हामीले बनाउँदै जानु पर्यो। इक्जाममा कुन बेला के सोध्छ भन्ने कुरा पनि थाहा हुँदैन, त्यही भएर हामीले हरेक कुरालाई चाहिँ सिरियसली लिनु छ है। किनभने आज हजुरले गरेको मेहनत नै भोलिको दिन कस्तो हुन्छ भनेर डिटरमाइन हुने हो कि नै। आज तपाईँले सुतेर मोबाइल चलाइराख्नु भएछ भने पक्कै भोलिका दिनहरूमा रिजल्ट नराम्रो आउन सक्छ। फ्यामिलीमा तनाव, आफूलाई पनि तनाव हैन, बा आमालाई झन् कति धेरै तनाव हुन्छ, उहाँहरूले गरेको आशा त झन् कति हुन्छ, हो कि नै। अनि त्यसरी हामीले आशा मार्नु त भएन, हो कि नै। ल हेरौँ, 1 नम्बर पोइन्टमा it is define as it is the transfer of pollen grains from anther to the stigma within Same flower, same फ्लावरभित्रै एउटै फ्लावरको बिचमा नै पोलेन ग्रेनको ट्रान्सफर हुन्छ भने that is called self pollination. Same फ्लावरमा कि आफूमा मात्रै is called भनेर भन्न सक्छौँ। त्यसपछि अर्को पोइन्टमा लेखौँ, it is the transfer of pollen grains from anther to the stigma of within different flower but of same species. एउटै स्पेसिसमा हुनु पर्यो है। It is called as is called, यसलाई हामीले के भन्छौँ त? Cross pollination. It is the transfer of pollen grain from anther to the stigma within the different flower of same species. Same स्पेसिसमै यदि डिफ्रेन्ट फ्लावरमा हुन्छ भने पोलेन ग्रेन्सको transfer that is called cross. Cross भनेको के हो त? मेरो क्रस भन्छौँ नि त, यो मेरो क्रस हो भनेर क्वेसन छ। मेरो क्रस भनेको के हो त? हामी दुइटै स्पेसिसको साथी छौँ कि नै, मेरो केटी साथी, मेरो म केटा साथी, दुईटा हामी दुईटामा क्रस, केही कुराहरू क्रस भइरहेको छ भने, केही क्रस क्वेसनहरू भइरहेको छ भने that is called cross. Self भनेको म सेल्फ डिपेन्डेन्ट मान्छे हो रे। सेल्फ डिपेन्डेन्ट भनेको मैले जे गर्छु आफूभित्रै गर्छु, that is called self pollination भनेर भन्नु है। सो त्यसो भए सर सेल्फ पोलिनेसन र क्रस पोलिनेसनमा अर्को पनि पोइन्ट लेखाइदिनुहोस्, किनभने यो 2 मार्क्समा पनि क्वेसन सोधिरहेको हुन्छ। सो यहाँ के हुन्छ भन्दाखेरि no any external agent is required, no any external agent is required. यहाँ कुनै पनि एक्सटर्नल एजेन्ट चाहिँ चाहिँदैन। किन एक्सटर्नल एजेन्ट चाहिँदैन बाबु भन्दाखेरि सेल्फ पोलिनेसन भनेको न त न इन्सेक्ट चाहियो न केही, त्यहीँबाट पक्कै झरेर भइ नै हाल्छ। क्रस पोलिनेसनको लागि के हुन्छ भन्दाखेरि that is न त इन्सेक्ट चाहियो मलाई गर्नलाई न केही, न त वाइन चाहियो। यहाँ के हुन्छ? एक्सटर्नल एजेन्ट चाहिन्छ प्रायः, एक्सटर्नल एजेन्ट is required. यसमा के हुन्छ भन्दाखेरि फुलको ठ्याक्कै टुप्पोमा गएर एउटा हनीबी आएर बसिदिन्छ, त्यो हनीबीमा को खुट्टामा गएर पोलेन ग्रेन्स टाँसिन्छ, त्यो फेरि अर्को फुलमा रस चुस्न जान्छ अनि त्यहाँबाट के हुन्छ त? ट्रान्सफर अफ पोलेन ग्रेन्स हुन्छ है। ल क्रस जस्तै माउरीहरू त एउटैमा बस्दैन नि त, माउरीहरू त जति पनि जान्छ हो कि नै? नो एनी एक्सटर्नल, यहाँ external agent is required, that is के के चाहिन्छ त? इन्सेक्टहरू चाहियो हैन, वाइन्डहरू चाहियो हुनको लागि, कुनै एनिमल्सहरू छोएर गयो अनि त्यहाँ अर्को एनिमल्सहरू बस्दै पनि हुनसक्छ, वाटरहरूबाट पनि हुन्छ है, जति पनि चाहिन्छ। तर यहाँ यो सबैमा केही चाहिँदैन, सेल्फ पोलिनेसन हुनको लागि केही चाहिँ हामीलाई चाहिँदैन। ल यति चाहिँ अब हामीले लगभग जानिहाल्यौँ हो कि नै? देखेछ नि मजाले है, देखेको छैन भने म सार दिन्छु है, मजाले देख्नु होला। अनि यसपछि लेख्नु होला सबैले पोइन्ट, देखेकै छ यति मजाले। ल अर्को क्वेसन हेरौँ, अर्को पनि इजी खालकै क्वेसन छ तर हामीलाई गाह्रो लाग्न सक्छ। What is layering भन्ने क्वेसन छ है। 9 नम्बरमा के सोधेको छ? What is layering. Layering भनेको के हो? नेपालीमा पनि लेयरिङ भन्ने शब्दले लेयरिङ नै भनिन्छ। यो कुरालाई नोट गर्नुहोस् अनि त्यसपछि अगाडि लेखौँ। लेयरिङ भनेको के होइन भन्दाखेरि बाबु, लेयर भनेको कुनै पनि एउटा प्लान्टमा अर्को न्यू प्लान्ट चाहिँ डेभलप गर्नु है। न्यू प्लान्ट is develop अथवा new root is develop from a new एउटा हेल्दी ग्रोथ प्लान्ट, एउटा ग्रोथ भएको प्लान्टलाई सपोज यो एउटा प्लान्ट भयो अरे है, यहाँ मजाले, अथवा यो एउटा प्लान्ट भयो, यहाँबाट हाँगा यस्तो निस्केछ। सो यसलाई हामीले के भन्छौँ त, यो एउटा प्लान्टबाट मानौँ यिनीहरू प्लान्टको के हुन्छ भन्दाखेरि स्टिमहरूलाई मैले बेन्ड गरिदिएँ। यहाँबाट कुनै एउटा डन्डी निस्किएको छ हैन, एउटा प्लान्टबाट सपोज यो ट्री भयो, यसको के हुन्छ त यसरी डन्डी निस्केको छ भने यिनीहरूको प्लान्टलाई मैले के गरेँ त, यहाँ भएको निस्कीलाई हामीले डन्डीलाई मैले बेन्ट गरिदिएँ। बेन्ट गरिसकेपछि यहाँ के हुन्छ, मैले मोइस्ट माटोहरू राखिदिएँ। माटोहरू राखिसकेपछि के हुन्छ त, यो स्टेममा उसको हाँगामा के हुन्छ त, बिस्तारै बिस्तारै रुटहरू डेभलप हुन्छ। सो रुट डेभलप भइसकेपछि कुनै पनि एउटा प्लान्टमा जरा डेभलप भइसकेपछि यहाँबाट मैले चक्कुले काटेर यो चक्कुलाई गएर अर्को बाटोमा यो लगेर यहाँ रोपिदियो भने के हुन्छ त, यहाँबाट फेरि के हुन्छ त, अर्को न्यू प्लान्टको फर्मेसन हुन्छ। सो यसरी रुट डेभलप भएर कुनै पनि प्लान्टबाट रुट डेभलप गरेर, रुट डेभलप कुन बेला गर्ने, जब ऊ चाहिँ प्यारेन्टसँग एट्याच भएकै छ। एट्याच भएकै बेला मैले कुनै पनि एउटा प्लान्टको हाँगामा स्टेममा रुट डेभलप गरेर त्यहाँबाट अर्को एउटा नयाँ प्लान्ट उमारिन्छ भने that is called as layering। Layering भनेको त्यहीँबाट एउटा अर्को लेयर जोड्ने हो कि एउटा अर्को नयाँ प्लान्टको उत्पादन गर्ने हो सेम प्लान्टबाट। यही कुरालाई अब के गर्नु त, लेखौँ है। सो यो कहाँ कहाँ गर्न सक्छौँ भन्दाखेरि हामीले स्विट पोट्याटोहरूमा, आलुहरूमा गर्न सक्छौँ। कुनै पनि लिभ्सहरूमा कुनै एउटा राम्रो कागतीको बोट छ, त्यो कागतीको बोटको हाँगाले मजाले तल भुइँमा के गर्ने, गाडिदिने। गाडिदिइसकेपछि त्यहाँ जरा निस्किन्छ। त्यो त्यसपछि कागती धेरै फल्ने छ भने त्यो कागतीको हाँगालाई काटेर फेरि अरू जरा आइसकेपछि अर्को पार्ट अर्को भागमा गएर रोपिदिनु भयो भने तपाईँले के गर्न सकिन्छ, त्यहाँबाट थुप्रै कागतीहरू उमार्न सकिन्छ, एउटै बोटबाट अरू बोटहरू लिएर। सो लेयरिङ भनेर अब कसरी डिफाइन गर्ने भनेर लेखौँ। यो एउटा आर्टिफिसियल मेथड हो। Layering is define as it is a artificial vegetative method। Artificial vegetative, vegetative भनेको उनीहरूको हाँगाहुँगीबाट हामीले अर्को न्यू प्लान्ट बनाएको हो नि त। Artificial vegetative method in which a new root is developed, in which a new root is developed from a plant which is still attached with parents। अब हेरौँ है, त्यो अब हामीले रुट कुन बेला डेभलप गर्ने, त्यो चाहिँ प्यारेन्ट्सबाटसँगै एट्याच भएकै बेला। जस्तै त्योबाट काटेर मैले त्यसको हाँगा काटेर अर्को अर्को ठाउँमा लगेर रुट्स डेभलप हुन्छ भने त्यसलाई लेयरिङ भनिन्छ, लेयरिङ भनिँदैन। किनभने लेयरिङ हुनको लागि नयाँ रुटको डेभलप हुनु पर्यो। New root is develop from a plant कुन बेला त, which is still attach to the parents plant। एउटा त्यो प्यारेन्ट्ससँग स्टिल एट्याच भएकै हुनुपर्छ, अथवा स्टिलसम्म एट्याच छैन भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ मर्न सक्छ, होइन? Which is still attach with the parents plant, parents प्लान्टसँग still attach भएर कुनै पनि एउटा रुटको डेभलप हुन्छ भने that is called layering। यसलाई नै हामीले के भन्न सक्छौँ त, लेयरिङ भन्न सक्छौँ है। त्यसपछि यसको स्टेप्सहरू छ। What are the steps of layering भन्ने क्वेसन सोधिदिन सक्छ। लेयरिङ गर्ने बेलामा के के कुरा चाहिँ ध्यान राख्नु? A healthy plant is grown, a healthy plant पहिला is selected। सबभन्दा हामीले अगाडि के के गर्नु पर्यो भन्दाखेरि एउटा प्लान्ट चाहिँ एकदम हेल्दी रूपमा, जस्तै कोही एकदम बोट बिरुवामा एकदम त्यसमा सुकिरहेको छ, राम्रो फलफुल दिइरहेको छैन भने त्यसले हामीले के सिलेक्सन गरेर केही काम छ त? केही काम गर्दैन है। अनि healthy plant is selected, flexible parts is then bent। Flexible part भनेको कुनै पनि एउटा ट्रीको हाँगा छ भने, यसको लिभ्सहरू छ भने यो लिभ्स एकदम फ्लेक्सिबल मोड्ने खालको हुनु पऱ्यो कि यस्तो जति पनि हामीले बङ्गाए पनि त्यो नभाँच्ने खालको लिभ्स छ भने मात्रै हामीले के गर्छौँ त, त्यहाँबाट लेयरिङ गर्न सक्छौँ। फ्लेक्सिबल पार्ट चाहिँ लेयरिङ गर्नु पऱ्यो अनि बेन्ट गरिदिनु। त्यसपछि cover the parts with moist soil। त्यसपछि त्यो पार्ट्सलाई हामीले के गर्नु पर्यो त, यो पार्ट्स बेन्ट गरिसकेपछि यसलाई के गर्नु पर्यो त, माटोले यसरी पुरिदिनु पर्यो। अलिक गिलो गिलो माटोले पुरिदियो भने के हुन्छ भन्दाखेरि यहाँबाट बिस्तारै बिस्तारै यसरी के हुन्छ त, एकदम बिस्तारै बिस्तारै हाँगा निस्किँदै जान्छ है। जतै पनि मोड गर्न सक्छौँ। अनि त्यसपछि यहाँबाट यहाँबाट कट गरेर त्यसलाई रोपिदियो भने अर्को के हुन्छ त, नयाँ आउन सक्छ। त्यसपछि Then after root is develop cutting the parts of root develop, त्यसपछि कट गरिदिने हैन, अनि त्यसपछि ग्राफ्टिङ गरिदिने। ग्राफ्टिङ भनेको त्यसलाई अरू ठाउँमा के गर्नु पर्यो त, गएर हामीले एड गरिदिनु पर्यो है। अन्त कट गरिदिने, अनि त्यसपछि the new plant is develop in new places independently, केहीमा डिपेन्ड नभएर पनि त्यहाँबाट के हुन्छ त अर्को नयाँ प्लान्टहरू मजाले हामीले के गर्न सक्छौँ त, डेभलप गर्न सक्छौँ है। ल यो चाहिँ हामीले फर्स्टमा के प्लान्ट सिलेक्सन गरेर त्यसलाई फ्लेक्सिबल प्लान्टलाई बेन्ड गरिदिने, माटो राखिदिने, रुट डेभलप हुन्छ, त्यसलाई कट गरेर अर्को ठाउँमा रोपिदिने। यही कुराहरूले तपाईँले आफ्नो भाषामा लेखे पनि, चाइनिज नेपाली जे भाषामा लेखे पनि मजाले सम्भव छ है। ल अर्को क्वेसन के छ भन्दाखेरि एकदम सरह सकाइदिउँ र अर्को what is reproduction? Reproduction भनेको के हो भन्दाखेरि रिप्रोडक्सन भनेको अर्को new, it is a formation of new organism. It is a biological process in which new organism is formed from pre-existing individual. एउटा इन्डिभिजुअलबाट, एक्जिस्ट भएको इन्डिभिजुअलबाट अर्को नयाँ अर्गानिजमको डेभलप हुन्छ भने त्यसले नै हामीले के भन्छौँ त रिप्रोडक्सन। रिप्रोडक्सन भनेको के हो त? यो चाहिँ अर्को लिभिङ बिङ्सको के हुन्छ, प्रोडक्सन हो, प्रोड्युस गर्नु, formation of new organism. What is sexual reproduction? The fusion of male and female gametes is called fusion of male and female gametes. The reproduction which takes place by the fusion of male and female gametes is called as sexual reproduction. Sexual को meaning के हुन्छ भन्दाखेरि यस्तो रिप्रोडक्सन हुन्छ जहाँ चाहिँ मेल र फिमेलको ग्यामेट्सको के हुन्छ त दुईजनाको फ्युजन भएर जाइगोट बन्छ, फर्टिलाइजेसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ सेक्सुअल रिप्रोडक्सन। एसेक्सुअलमा ठ्याक्कै फ्युजन हुँदैन है। यति कुरा पढौँ, बाँकीको पार्ट चाहिँ अर्को पार्ट चाहिँ हामीले कन्टिन्यू गर्दै अर्को पार्टमा हेरौँ किनभने भिडियोलाई धेरै नलङ बनाऊँ, नोट गर्नुहोला अनि पढ्नुहोला, आफूले बनाएको नोट बुझिन्छ अनि सो that हामीले इक्जाममा पनि एकदम एक्सेस आउट अफ एक्सेस चाहिँ हामीले क्वेसन ट्याकल गर्न सक्छौँ। Okay, thank you for watching this video, see you next classes.